Program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
Remember, Wave Hospitality for swimming, gym, banquet and events.
In association with.
कार्यक्रमको चालु श्रृङ्खला यहाँहरूको सामान्य छ र साथमा छु एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, प्रधान न्यायाधीशमा वरीयताको चौथो नम्बरमा रहनुभएको डाक्टर मनोज कुमार शर्मालाई संवैधानिक परिषदले सिफारिस गरेपछि न्याय क्षेत्र तरङ्गित हुन पुगेको छ। यतापट्टि नेपाल बार एसोसिएसनले बैठक गरेर यसको विरोध गरेको छ भनेदेखि सर्वोच्च अदालतमा पनि यो निर्णयका सम्बन्धमा रिट परिसकेको स्थिति छ। तर सरकारले भने संसदीय सुनवाई समितिको बैठक सैठक सबै सम्पन्न गरेर आजै त्यसबाट सुनवाईबाट पास पारित गरेर राष्ट्रपतिकोमा पठाउने र यो चरणलाई यो टुङ्ग्याउने स्थिति अवस्थामा पुगेको छ। अब यो यसरी वरिष्ठता मिचेर ज्येष्ठता मिचेर चौथो नम्बरमा जानुलाई कतिको संवैधानिक हो, कतिको उचित हो, अनुचित हो, यस सम्बन्धमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ डाक्टर प्रेमराज सिलवाल। उहाँ अधिवक्ता हुनुहुन्छ र संवैधानिक कानुनका ज्ञाता पनि हुनुहुन्छ। निकै लेखहरू लेख्नुहुन्छ, पत्र पत्रिका उहाँलाई देख्न पाइन्छ, उहाँको लेखहरू हेर्न सुन्न पनि पाइन्छ। आज उहाँलाई हामीले यहाँ प्राप्त गरेका छौँ र यही विषय केन्द्रित भएर हामी यस कार्यक्रम अगाडि बढाउनेछौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छौँ। स्वागत छ डाक्टर साहब यस कार्यक्रममा।
हजुर हजुर, नमस्कार।
अब सिधै हामी विषयमा प्रवेश पनि गरि नै हालौँ होइन। अलिकति छोटो कुरा त मैले ओपनिङमा बताएँ, तर पनि अब यो हिजोको यो संवैधानिक परिषदको निर्णयले सम्पूर्ण क्षेत्र न्याय क्षेत्र पुरै तरङ्गित भएको छ। एउटा मुभमेन्ट जस्तो भएको छ। नेपाल बार एसोसिएसन त्यस्तै विरोधमा छ, तपाईँहरू गएर त रिटै लिएर जानुभएको छ होइन। अब रिट चाहिँ सरहरूको पहिला यहाँबाट सुरु गरेँ, रिट दर्ता भयो भएन, दरपिट भयो, कस्तो अवस्थामा छ?
धन्यवाद सर्वप्रथम तपाईँलाई र तपाईँ मार्फत सम्पूर्ण दर्शक महानुभावहरूलाई। अब जहाँसम्म हिजोको जुन प्रधान न्यायाधीशमा सिफारिस गर्ने संवैधानिक परिषदको बैठककोबाट सुरु गर्नुभएको छ, निश्चित रूपमा त्यो चाहिँ अब नेपालको न्यायिक इतिहासमा यो एकदमै खराब प्र्याक्टिस, ब्याड प्र्याक्टिस भयो र यसले चाहिँ नेपालको यो अदालती प्र्याक्टिस, अदालती अभ्यास अथवा न्यायिक क्षेत्रलाई एउटा चाहिँ तहसनहस बनाउने खालको देखिन्छ। र जहाँसम्म तपाईँले सोध्नु भएको छ रिट के भयो, तपाईँले हाल्नु भएको छ भन्नुभएको छ।
रिट के भयो?
अब बिहान मैले एक नम्बरमा मेरो रिट दर्ता भइसक्यो, दर्ता चाहिँ हुन बाँकी छ, अध्ययन उहाँहरूले गरिरहनु भएको छ, अध्ययनको क्रममै छ, त्यो माथि सहायक रजिस्ट्रारहरूमा अध्ययनको लागि गइरहेको छ।
अध्ययनकै क्रममा छ।
त्यसो भएर यो चाहिँ संविधानको लेटर एन्ड स्पिरिटको खिलाफमा छ। नेपालको एउटा चाहिँ जुडिसियल प्र्याक्टिस होइन, हामीले लामो समयदेखि एउटा अभ्यास गर्दै आएको एउटा वरिष्ठतम मध्येको वरिष्ठलाई प्रधान न्यायाधीश बनाउने भन्ने जुन एउटा चाहिँ अभ्यास छ होइन, त्यसलाई त्यो होइन, त्यसलाई मिच्यो भने के हुन्छ भने त्यो न्यायिक क्षेत्र तहसनहस हुन्छ अथवा स्वतन्त्र न्यायालयको जुन मर्म, त्यसको चाहिँ भावना, त्यसको चाहिँ जुन त्यसको कार्य होइन, किन हामीले सेपरेसन अफ पावर संविधानमा किन छ होइन, एउटैले एउटै भइहाल्थ्यो नि, श्री तीन जङ्गबहादुरको पाला जस्तो कार्यकारी पनि आफै, न्यायालयको आदेश दिए पनि आफै, संसदीय कामहरू कानुन सानुन बनाउने पनि आफै, बालेन शाहको सोच अनुसार त्यो गरे भइहाल्यो नि त।
त्यसलाई मिच्नुहुन्न सरहरूको भनाइ।
त्यसो भए
अब सरले रिट जुन चाहिँ दर्ता गराउनु भएको छ त्यसमा माग दाबी के थियो? यसलाई त्यो संवैधानिक परिषदको जुन निर्णय आयो त्यो खारेज गरेर वरिष्ठतम न्यायाधीशलाई नै गर्नुपर्छ भन्ने छ कि कस्तो
बिल्कुल अहिले जुन हाम्रो चाहिँ प्र्याक्टिसले चाहिँ एउटा एक्सेप्टेड प्र्याक्टिस भनौँ न, यो नेपालमा मात्रै होइन, चाहे अमेरिकामा भनौँ चाहे भारतमा भनौँ, तपाईँलाई भनौँ भारतमा एकचोटि 1967मा जब इन्दिरा गान्धी प्रधानमन्त्री हुनुभयो त्यसपछि चाहिँ उहाँको अलिकति सुरुमै अलिक जनमत पनि बढी थियो,
जुन छ?
होइन, इन्डियन कङ्ग्रेस पार्टीको जनमत एकदम बलियो थियो।
थियो।
त्यो जनमतको दुरुपयोग गर्दै अब इन्डिपेन्डेन्समा, इन्डियन इन्डिपेन्डेन्समा पनि चाहिँ गान्धी फ्यामिलीको भूमिका स्वतन्त्रता सङ्ग्राममा होइन, त्यो कारणले उहाँको चाहिँ इन्डियन पोलिटिक्समा लिगासी एकदम बढी अथवा मान्यता बढी, जनविश्वास बढी।
काङ्ग्रेस आयो।
त्यसको दुरुपयोग उहाँले कसरी गर्नुभयो भने अन्टसन्ट निर्णयहरू गर्न थाल्नुभयो होइन। अनि उहाँले इलाहाबाद एउटा अदालतले त उहाँलाई चाहिँ तपाईँलाई स्टेट अफ बिहार विरुद्ध यो राजनारायण भन्ने मुद्दामा, त्यो मुद्दामा चाहिँ प्रधानमन्त्री गान्धीले चुनाव जितेको चाहिँ इलाहाबाद क्षेत्रबाट जितेको नै अवैध भयो,
अब त इलाहाबाद हाइकोर्टकै फैसला आयो नि।
शक्तिको दुरुपयोग गरेर चुनाव जित्यो भनेर सर्वोच्चले फैसला गरिसकेपछि उहाँले के गर्न थाल्नुभयो भने सर्वोच्चका न्यायाधीशहरूलाई जसले आफूलाई सपोर्टमा लेख्छन् फैसला गर्छन् त्यसलाई चाहिँ प्रधान न्यायाधीश बनाउने, आफ्नो विरोधमा लेख्ने बोल्ने न्यायाधीशलाई चाहिँ हटाउने, त्यसलाई पन्छ्याउने, पाखा लाउने, दुःख दिने त्यस्तो कामहरू गर्न थाल्नुभयो।
गर्नु।
त्यसले के भयो भने इन्डियन लोकतन्त्रमा, इन्डियन जुडिसियरीमा, इन्डियन जुडिसियल प्र्याक्टिसमा चाहिँ पुरै चाहिँ अस्थिरता, द्वन्द्व, अन्यल, अविश्वास जन्म्यो, न्याय क्षेत्र तहस नहस भयो। त्यसपछि इन्दिरा गान्धीको चाहिँ मृत्युपछि अथवा इन्दिरा गान्धीको सत्ता सकिएपछि चाहिँ कहिल्यै पनि त्यो भारतमा त्यसरी वरीयता मिचेर प्रधान न्यायाधीश बनाउने प्र्याक्टिस कहिल्यै पनि कसैले गरेन, कहिल्यै गरेन। सन् 2014मा हेर्ने हो भने त्यत्रो शक्तिशालीको रूपमा चाहिँ प्रधानमन्त्री मोदी आउनुभएको थियो, लगातार 3 टर्म जितिसक्नुभयो। के मोदीले पहिला कङ्ग्रेस आईद्वारा सिफारिस गरिएका न्यायाधीशहरू थिए भनेर तिनलाई हटाउने, आफ्नो मनखुसीले चाहिँ तपाईँको राख्ने गर्नुभयो र गर्नु भएन।
हो गर्नु होइन, ठिक छ।
नेपालमै पनि तपाईँले एकलाई नेपालमै पनि 46 सालको चाहिँ एउटा रिजिम पोलिटिकल चेन्ज, दलीय बहुदलीय मल्टिपार्टी डेमोक्रेसी 46 साल चैत 26 गते राति 12 बजे आएको हो नि त। त्यसपछि चाहिँ दलहरूले यी त पञ्चायतका न्यायाधीश होलान् अथवा यी पञ्चका ले भर्ती गरेका होलान् भनेर त्यसलाई चाहिँ मर्यादा मिच्ने काम गरिएन। 62-63को आन्दोलनपछि पनि जुन गणतान्त्रिक व्यवस्था आयो, पुरै रिजिम चेन्ज हो, ड्रास्टिक चेन्ज हो। त्यहाँ पनि तपाईँलाई कहिल्यै पनि कुनै सरकारले पनि न्यायालयमा वरिष्ठता मिच्ने काम गरेन, कसैले गरेन, कसैले गरेन।
कसैले गरेन अहिलेसम्म गरेन।
अब यहाँ चाहिँ अहिले बालेन शाहलाई के त्यो आइपऱ्यो र उहाँले गर्नुभयो
उहाँले गर्ने आधारहरू पनि होला नि त। उहाँले चाहिँ अब एउटा न एउटा आधार नभइकन त चौथो नम्बरमा पुग्नु भएन होला।
होइन।
किनभने पहिलो, दोस्रो, तेस्रो तिनैलाई पास गरेर चौथोमा टक्क अडिनुमा त एउटा केही आधार त देखियो होला।
आधार यस्तो हो, आधार के हो भने बालेन शाहको पोलिटिकल जग के हो अथवा अहिलेको सत्ताको जग के हो? भदौ 24 गते हत्या, हिंसा, आगजनी, तोडफोड, अराजकता, लुटपाट होइन, सम्पत्ति जफत, हिनामिना होइन, राज्यको सम्पत्ति लुट, भाट पनि लुट, यही जगमा आएको होइन, चुनाव त्यही जगमा भएको होइन।
23 त्यसो त 24 गते प्रतिनिधि सभा विघटन गर भनेर त उहाँले नै भन्नुभएको नि, सेनासँग गएर वार्ता गर उहाँले नै भन्नुभयो।
उहाँले नै भने। त्यस कारण त्यो मेन्टालिटीको बालेन शाहलाई न्यायालय किन चाहियो, तपाईँलाई संसद किन चाहियो? यसो गरौँ न बरु राम्रो सुझाव बालेन शाहलाई, प्रधानमन्त्री बालेन शाहलाई के सुझाव हो भने अब यो संसद पनि चाहिएन, जितिया छन् उनीहरू चाहिँ भत्ता सत्ता खान्छन्, टिकटक बनाउँछन्, ओर्छन्, खेल्छन्, फोटो खिच्छन्, जान्छन्, गाडीमा आउँछन् जान्छन्, कहीँ होइन, सक्यो।
के छ त्यस्तो? गाडीमा आउँछन् जान्छन्, त्यो लफडा पनि नगरौँ।
अनि त्यो लफडा नगरौँ। कानुन बनाउने काम उहाँले अध्यादेश बनाउनुहुन्छ, के के गर्नुहुन्छ, आफै बनाउनुहुन्छ, आफ्नो सचिवालय बनाउँछ,
आफ्नै टिम छ, आफ्नै टिमले बनाउँछ।
राष्ट्रपति कहाँ जानुहुन्छ, अध्यादेश ल्याउनुहुन्छ, पास हुन्छ, सक्यो। अब न्यायालयको जहाँसम्म लफडा उहाँलाई भइरहेको छ होइन, न्यायालयले चाहिँ अब न्यायालय पनि हटाइदिउँ, एउटा चाहिँ अध्यादेश ल्याउँ, आजका मितिदेखि यो न्यायालय चाहिँ अब रहँदैन भनेर सर्वोच्च खारेज गरिदिउँ।
ए
अनि आफै चाहिँ आफ्नै सचिवालयमा एउटा कानुन विभाग, कानुन महाशाखा राखौँ, प्रधानमन्त्री कार्यालयमा
प्रधानमन्त्री कार्यालयमा एउटा चाहिँ कानुन शाखा राखिदिउँ।
कानुन महाशाखा राखौँ, त्यहीँबाट न्याय निरूपण गरौँ। 77 जिल्लामा सिँढीहरू छँदैछन्, त्यहीँबाट केही न्यायिक कामहरू त्यहीँबाट गरौँ।
न्यायालय अलग्गै पनि चाहिएन।
स्थानीय निकाय छँदैछन्, 753 पालिका छँदैछन्, त्यहीँबाट तिनले गर्ने काम तिनले गर्छन्। त्यस कारणले उहाँलाई चाहिएको छैन कि यो विघटन गरिदियो, यो लफडै सक्यो, च्याप्टर क्लोज, छोटो बाटोमा लागौँ, यो लफडा काम नगरौँ, फास्ट ट्र्याकमा जाउँ।
ए छोटो बाटोमा लागौँ, फास्ट ट्र्याकमा जाऊँ। ए फास्ट ट्र्याकमा जाऊँ।
Let me in Korean aesthetic for your beautiful life.
मैले सरलाई भन्न सोध्न खोजेका के भनेदेखि तपाईँको अब संविधानमै व्यवस्था के छ भनेदेखि अब न्याय परिषदले सिफारिस गर्दा 6 जनाको नाम सिफारिस गर्यो।
सर्वोच्चमा 3 वर्षभन्दा बढी समयदेखि कार्यरत न्यायाधीशहरू सर्वोच्च अदालतको प्रधान न्यायाधीशका लागि एलिजिबल हुन्छन्, योग्य हुन्छन् भन्नेको आधारमा त उनीहरूले त 6 जनाको नाम त टक्क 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 राखे। यसको अर्थ त 6 जना मध्ये कसैलाई पनि पिकअप गर्न सकिन्छ भन्ने त होला नि सर।
यसो छ, त्यो 6 जना त क्याटेगोरिकल्ली सिनियरिटीको आधारमा राखेको हो नि, 1 2 3 4 5 6 राखेको हो नि त।
त्यही 3 वर्ष पुरा भएको आधारमा सिनियरिटी त सिनियरिटीकै आधारमा
अहिले चाहिँ डाक्टर साहब मनोज डाक्टर साहब जसलाई सिफारिस गरिएको छ उहाँ त चौथो नम्बरमा हुनुहुन्छ।
चौथोमा
1 नम्बरमा त कार्यवाहक प्रधान न्यायाधीश सपना प्रधान मल्लै हुनुहुन्छ।
हो, दोस्रोमा कुमार
त्यस कारणले एक नम्बर बा एक नम्बरलाई पन्छ्याएर हटाएर त्यसलाई डिलिट गरेर किन जानु पर्यो 4मा? के छ औचित्य, के कारण छ? त्यस कारण फेरि अर्को कुरो यो चाहिँ तपाईँको युएनको प्रिन्सिपलहरूले पनि दिँदैन, युएन इन्टरनेसनल ल आइसिसिपिआरको आर्टिकल 14ले पनि दिँदैन होइन। विभिन्न सन्धिहरू हामीले नेपालले रेटिफाई गरेका छौँ। 1991 मे 14मा आइसिसिपिआर रेटिफाई गरिसकेका छ नेपाल। 1955मा युएनको पार्टी, युएनको मेम्बर छ, युएनमा त्यत्रो कन्ट्रिब्युसन छ, युएनका विभिन्न रेजोल्युसनहरू छन्। सन् 2002मा चाहिँ भारतको बेङ्गलोरमा एउटा अन्तर्राष्ट्रिय सम्मेलन भयो जजहरूको युएनकै तत्त्वावधानमा।
ए
अनि त्यो इन्टरनेसनल त्यो चाहिँ सेमिनार अथवा इन्टरनेसनल उसले चाहिँ एउटा डिक्लेरेसन गरेछ, घोषणा गरेछ।
2002मा
2002मा बेङ्गलोरमा भएको अन्तर्राष्ट्रिय सम्मेलनले, युएनद्वारा गरिएको अन्तर्राष्ट्रिय सम्मेलनले घोषणा जारी गरेछ।
घोषणापत्र जारी गरेको
त्यो घोषणापत्रले के भनेको छ भने बेङ्गलोर डिक्लेरेसन भनेर त्यसले चिनिन्छ। त्यसले चाहिँ न्यायालयको इन्डिपेन्डेन्सी स्वतन्त्रता होइन, न्यायाधीशहरूको स्वतन्त्रता, स्वाधीनता, उनीहरूको उहाँले एकदमै स्वतन्त्र भएर चाहिँ न्याय निरूपण गर्न पाउनुपर्छ। कुनै सरकार अङ्ग, कुनै व्यक्ति, कुनै पक्ष कसैले पनि न्यायालय र न्यायाधीशहरूमाथि हस्तक्षेप गर्ने, दबाब दिने, प्रभाव पार्ने होइन, अन्य प्रलोभनमा पार्ने यो गर्न पाइँदैन, यो पाइँदैन भन्ने त्यो डिक्लेरेसनै छ।
यस किसिमको आचरण र व्यवहार चाहिँ गर्न पाइँदैन भन्ने।
त्यस कारणले यो डिक्लेरेसनको खिलाफमा, सेपरेसन अफ पावरको प्रिन्सिपलको खिलाफमा गयो। यो संविधानको जग के हो? नेपालको संविधान 72को जग के हो? यसको जग भनेको सेपरेसन अफ पावर हो, शक्ति पृथकीकरण हो, रुल अफ ल हो, फन्डामेन्टल राइट्स हो होइन। एउटा चाहिँ स्वतन्त्र र एउटा चाहिँ सक्षम न्यायालय हो,
शक्ति पृथकीकरणको त अभ्यास भएकै भयो नि त डाक्टर साहब।
फ्रीमा आउँदैछु, फ्री प्रेस हो। यस कारण यी कुराहरू सिभिल सोसाइटी होइन, यस्ता कुराहरू चाहिँ एउटा अल त्यो विश्वव्यापी एक्सेप्टेड प्रिन्सिपलहरूमा पर्छन्। यसको खिलाफ हुने गरी, न्यायालयमा प्रभाव दबाब पर्ने गरी, न्यायाधीशहरूलाई चाहिँ आशे त्रासे बनाउने गरी, डर त्रासमा राख्ने गरी, प्रभाव पार्ने गरी, भोलि अरू न्यायाधीशहरू पनि अब ल मलाई फाल्छ कि राख्छ भन्ने त्रास भयो भने कसरी स्वतन्त्र न्यायालय, एउटा जस्टिस कसरी हुन्छ, जस्टिस डेलिभरी कसरी हुन्छ? तपाईँलाई स्मरण गराउँ भनौँ अथवा दर्शकहरूलाई पनि कति थाहा नहुन सक्छ, सर्वोच्च अदालतमा आउने अधिकांश मुद्दाहरू लगभग सरकारको विरोधमा हुन्छ। सरकारले दुःख दियो, हामीलाई यो सम्पत्ति छिन्यो, हाम्रो बिल्कुल हाम्रो चाहिँ सम्पत्ति चाहिँ यसरी चाहिँ डोजर लायो, निषेधाज्ञा जारी गर्नु पर्यो, हाम्रो मानवाधिकार हनन भयो, हाम्रो चाहिँ बेसिक राइटहरू हनन भयो, हाम्रो मौलिक हकहरू हनन भयो,
सरकार संस्थापनको विरोधमा हुन्छ। सरकारको पक्षमा त मुद्दै लाग्दैन नि।
सरकारले गर्यो होइन, मैले भन्दैछु सरकारले यसरी हनन गर्यो भनेर सरकारकै विरोधमा धेरै मुद्दाहरू पर्छन्।
पर्छ, हाल्नु हाल्नु।
मैले पनि कति मुद्दाहरू गर्ने गरेको छु होइन। त्यस कारणले धेरै मुद्दा त्यस्तो पर्ने भएकोले न्यायाधीशहरू इन्डिपेन्डेन्ट भएन भने, एउटा चाहिँ निर्धक्कसँग चाहिँ फैसला गर्न सक्ने अवस्थामा न्यायाधीशहरू भएनन् भने सरकार विरुद्धमा फैसला गर्न सक्छ, मानव अधिकारको सुरक्षा गर्न सक्छ, जनताको हक अधिकारको रक्षा गर्न सक्छ?
अब तपाईँले अब सरले ठिक भन्नुभयो, ल तपाईँले रिट हाल्नु भएको छ नि त, तपाईँले हालेको रिटमा त यी विविध कुराहरू त यदि रिट स्वीकार गरियो भने दरपिट भएन भने त बहस त मजाले हुने भयो नि त यो विषय।
अनि बहस त हुन्छ नै, अब कसरी जान्छ उहाँहरू एकदम हतारेर आजै चाहिँ सम्झौता सुनवाईको चाहिँ टुङ्ग्याउने मोडमा हुनुहुन्छ।
यसलाई टुङ्ग्याउने मुडमा हुनुहुन्छ।
तर चाहिँ अब हामीले पनि अब एउटा चाहिँ स्वतन्त्र न्यायालय, एउटा विधिको शासन, संविधानवाद होइन, त्यसलाई बचाउनुपर्छ भनेर हामी पनि लागिरहेका छौँ। नेपाल बार एसोसिएसन लागिरहेका छ, सिभिल सोसाइटीहरू लागिरहेका छन्, सबै लागेका छन्।
छ त्यो त सबैले आफ्नो ठाउँबाट गरेका छन्, तर अब सरकारले आफ्नो यसलाई टुङ्ग्याउने किसिमको चाहिँ चरणमा लिएर गएको हुनाले, मतलब सरले भन्नुभयो नि शक्ति पृथकीकरणको जुन सिद्धान्त हो, मेन संसारभर चालु भएको चाहिँ न्याय परिषदले सिफारिस गरेर पठाएका नामहरूलाई अब प्रधानमन्त्रीको अध्यक्षता रहने संवैधानिक परिषदले वरिष्ठतालाई छोडेर अर्कोमा गर्यो भन्ने बित्तिकै अब शक्ति प्रत्यक्षीकरण त चाहिँ त्यो चाहिँ जिरोमा गयो, यो त कामै गर्न छाड्यो भन्नु त मिलेन नि त,
हजुर, होइन, त्यो कामै गर्नु छोड्यो, जिरोमै गयो। किन जिरोमै गयो?
जिरोमै गयो। ए
शक्ति पृथकीकरणको संविधानमा भएको व्यवस्था अदालतमाथि तपाईँ शासक भएर, सत्ताको मान्छे भएर वा प्रधानमन्त्री भएर वा कार्यकारी भएर एक्जिक्युटिभ पावर जसले होल्ड गरेको छ, एक्जिक्युटिभ पावर होल्ड गरेकोले अदालतमाथि हस्तक्षेप गर्छ, दबाब गर्छ, प्रभाव पार्छ, उसलाई चाहिँ एउटा चाहिँ बाध्य पार्छ, ट्र्यापमा पार्छ भने त्यहाँ बुझ्नुहोस् के अरे चाहिँ सेपरेसन अफ पावर सक्यो, संविधान सक्यो।
अँ
खाली कागजमा कालो मसी पोतेको खोस्टो मात्रै हुन्छ संविधान। सेपरेसन अफ पावर त्यस्तो चिज हो के, स्वतन्त्र न्यायालय त्यस्तो चिज हो। स्वतन्त्र न्यायालयको मर्म, त्यसको भावना, त्यसको संवैधानिक स्पिरिट, संवैधानिक त्यसको अधिकार खोसियो भने तपाईँको सकिन्छ, डेमोक्रेसी नै सकिन्छ।
तर डाक्टर साहब एउटा चाहिँ बहस केमा छ भने मैले डाक्टर साहबलाई आज ल्याउनु भन्दा एउटा प्रश्न सोधिदिनु होला भनेर मलाई भनेको, वरिष्ठता छ, वरिष्ठतम हुनुहुन्छ, तर कार्यक्षमता र कार्यकुशलता छैन भने त त्यहाँबाट छोडेर तलतिर त झर्न पाइयो नि त।
अब यो एकदमै सतही र चाहिँ हावादारी तर्क हो, यसमा कुनै दम छैन। अब यो बालेन शाहको हो, उहाँ लोकसेवाको के अरे चाहिँ अधिकृत हो कि कुनै छान्ने चाहिँ एउटा चाहिँ निश्चित विज्ञता भएको मान्छे हो कि को हो,
परीक्षा प्रणाली चलाउने मान्छे हो कि
को हो उहाँ? उहाँले त्यो 6 जना न्यायाधीशमध्ये यो चाहिँ योसँग कार्य दक्षता छैन, पर्फर्मेन्स छैन, उसँग छ, योसँग छ।
त्यो जाँच्ने आधार के हो?
जाँच्ने आधार के हो? जाँच्ने आधार त उहाँले जुडिसियल काउन्सिल पास गरेर न्याय उसबाट चाहिँ न्याय सेवा पास गरेर लोकसेवा पास गरेर उहाँहरू आउनु भएको छ, वा संविधान कानुनको व्यवस्था अनुसार उहाँले चाहिँ वकालत गरेर वकिल भएर पनि आउनु भएको छ।
अनुसार आउनु।
त्यो विधिबाट उहाँहरू आउनुभएको छ। लामो कानुन क्षेत्रमा उहाँको लामो योगदान छ, कन्ट्रिब्युसन छ, मिनिमम क्वालिफिकेसन उहाँसँग छ। ती 6 जना क्वालिफाइडै हुन्। 6 जना मध्ये 6 जनालाई तको ऊ हो भनेर उचाल्ने, पछार्ने, छान्ने, त्यसलाई गिजोल्ने गर्न पाइँदैन कि न्यायालयले। यो न्यायालय र चाहिँ तपाईँको सेनाको क्षेत्र भनेको धेरै सेन्सिटिभ क्षेत्र हो। यसलाई चाहिँ गिजोल्ने, यसलाई उचाल्ने, पछार्ने के हुन्छ हालत?
सेनामा पनि त्यस्तै भयो। सेनामा नि के छ वरिष्ठतालाई छोडेर त्यो बिचमा तलतिर झर्न खोजियो भनेदेखि त्यहीँ पनि विद्रोह हुने नै हो।
होइन, विद्रोह हुन्छ, कामै लाग्दैन। देशको सिमाना, देशको स्वाधीनता, देशको सुरक्षा गर्न सक्छ त्यस्तो सेनाले जुन कार्यकारीले उसलाई चाहिँ जथाभावी उ गर्छ। एकचोटि प्रचण्ड 64 सालमा प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि तपाईँको चाहिँ कुलबहादुर खड्कालाई ल्याउनु खोजे होइन, कटुवाललाई हटाएर के भयो?
हो, 65मा भयो नि त यो, प्रचण्ड हुँदाखेरि भयो नि त। हो, त्यसमा राष्ट्रपतिजीले चाहिँ
त्यत्रो विरोध भयो, त्यत्रो ऊ भयो, आखिर प्रधानमन्त्री पद पनि गयो नि। त्यस कारणले न्यायालयमाथि जो हस्तक्षेप गर्न खोज्छ, त्यसलाई आफ्नो कब्जामा लिन खोज्छ, मुठीमा पार्न खोज्छ, त्यस्ता शासकहरू टिक्दैनन्। पाकिस्तानमा परवेज मुशर्रफले गर्दाखेरि त चाहिँ न्यायालयले चाहिँ च्यालेन्ज गरेर चाहिँ गएको छ।
तर योभन्दा पहिला के चाहिँ हाम्रो स्मरणमा के छ भनेदेखि संवैधानिक परिषद, न्याय परिषदले सिफारिस गर्यो, संवैधानिक परिषदले वरिष्ठतमको आधारमा दीपक राज जोशीलाई 75 सालमा सिफारिस चाहिँ गर्यो, तर संसदीय सुनवाई समितिले रिजेक्ट गरिदियो। अब यो पालि त्यस्तो हुन सक्छ कि सक्दैन?
अब योपालि कसरी हुन्छ? योपालि त अब रासोपाको एकलोटी बहुमत आएको छ, जे भन्नु त्यही हुन्छ। अब त्यो सांसदले बोल्नु पनि परेन, निर्देशन के छ एउटा चिठीमा लेखी यो गर्नु भनेर बालेनले भनेपछि सक्यो, सङ्केत भएपछि आँखा झिम्काएपछि पुग्यो।
ए सङ्केत भएपछि सिद्धि।
त्यस कारणले त्यो खालको चाहिँ संसद अहिले आएछ, त्यस कारणले यो सम्भावना चाहिँ हुँदैन। तर चाहिँ चेक एन्ड ब्यालेन्सको मर्म अनुसार अब त्यस्ता ऊ पनि हुन सक्छन्, न्यायाधीशलाई प्रश्न पनि गर्छ नि। त्यही भएर त संसदीय सुनवाई संविधानको धारा 292 हामीले किन राख्यौँ
अब प्रश्न होला, छलफल होला, अब सांसदहरूले प्रश्न गर्ने, उसले जाने
होइन? संसदीय सुनवाई राख्नुको मतलब त्यो सम्बन्धित सिफारिस भएर आउने मान्छेलाई प्रश्न गर्ने, सोध्ने, उहाँको चाहिँ योग्यता क्षमताको कुराहरू हेर्ने, अनुभवका कुराहरू हेर्ने, अब भावी योजनाहरूको बारेमा सोध्ने, त्यो हुन्छ, त्यो स्वाभाविकै हो।
प्रस्तुतिकरण पनि होला, के होला आदि आदि छ। हो
त्यो चाहिँ एउटा पार्लियामेन्टले पनि हेरोस् अथवा जननिर्वाचित संस्थाप्रति चाहिँ त्यो व्यक्ति त्यो जो पदमा जाँदैछ उसको उत्तरदायी होस्, ऊ जिम्मेवार बनोस् भनेर राखेको हो नि त।
हो, अब ठिक छ। संसदीय सुनवाई समितिले त अब पास गर्ने सम्भावना जिउका त्युँ छँदैछ, 100% नै छ, त्यसमा समस्या भएन। सायद यो आजैको दिनमा यसले चाहिँ नि अब यसको पटाक्ष भयो, यो खाता क्लोज भएर जान्छ। तर अर्को चाहिँ कुरा मलाई चाहिँ लागेको के छ भनेदेखि उहाँलाई पिकअप गर्दाखेरि डाक्टर मनोज कुमार शर्मामा टक्क अडिएर 1 नम्बर छुट्यो, 2 नम्बर छुट्यो, 3 नम्बर छुट्यो, 4 नम्बरमा आएर त मिटर टक्क अडियो क्या। त्यहाँनिर मिटर अडिनुमा चाहिँ मुख्य अब सुन्नमा आएको कुरा चाहिँ के छ भने उहाँको कार्यक्षमता, कार्यदक्षता 5 वर्षको अवधिमा 76-81, उहाँ त 76मै प्रवेश गर्नुभएको सर्वोच्चमा, 76-81को 5 वर्ष अवधिमा 7388 मुद्दाहरूको फैसला गर्नुभएको उच्चतम एउटा रेकर्ड छ भन्ने कुरा आयो। मैले डाक्टर साहबलाई सोध्न खोजेको कुरा के भनेदेखि फैसला मात्रै ठुलो कुरा हो कि न्याय ठुलो कुरा हो सर?
यसो छ, यो यसरी यो अहिले आइरहेको कुरा कार्यदक्षताको कुरा अथवा मुद्दा धेरै फैसलाको मुद्दाको चाहिँ डिभिजनहरूको नम्बरको कुरा, यो कुरा चाहिँ सेकेन्डरी, यो सेकेन्डरी कुरा, प्राइमरी कुरा त्यो होइन।
नम्बरको कुरा, सङ्ख्याको कुरा
अथवा डाक्टर मनोज शर्मा चाहिँ योग्य हुनुहुन्न, उहाँ चाहिँ लायक हुनुहुन्न भनेको छैन नि, हाम्रो मुद्दामा पनि छैन, हामीले भने पनि छैन, कसैले भने पनि छैन, सबै अयोग्य कसले भने र?
भनेको होइन, होइन अयोग्य भनेको होइन।
तर वरिष्ठतम मध्येको पनि वरिष्ठलाई बनाउनु पर्छ भन्ने प्र्याक्टिस हाम्रो नेपालमा चाहिँ चलिरहेकै कुरा हो नि। मैले अघि भने भारतमा त्यही छ, अमेरिकामा त्यही छ, चाइनामा शुद्ध त्यही छ। जबकि कम्युनिस्ट पार्टीले चाहिँ न्यायाधीश तोकेर पठाउँछ, कम्युनिस्ट पार्टीकै न्यायाधीश तोकेर पठाउँदाखेरि पनि न्यायालय यति शक्तिशाली हुन्छ चाइनामा, त्यही जसले उसलाई सिफारिस गरेर चाहिँ न्यायालयमा पठायो त्यसैलाई भर्जानमा मृत्युदण्ड दिइराखेको छ त्यही न्यायाधीशले। त्यति शक्तिशाली हुन्छ, त्यति उसको चाहिँ स्वतन्त्रता हुन्छ, त्यति अधिकार हुन्छ, त्यति चाहिँ त्यो फ्रिडम हुन्छ, अथवा कार्यकारीको हस्तक्षेप मुक्त हुन्छ के, त्यो हुनुपर्छ। त यस्तो भयो भने अब अहिले तपाईँलाई यो भनौँ न, यो तरिकाले जाने हो भने भोलि यो बालेन शाह भनेको त अस्थायी हो नि, बढीमा 5 वर्ष हो नि। अदालत भनेको त थाहै हो नि त, अदालत थाहै हो, बालेन शाह अस्थायी हो।
अदालत थाहै हो।
अस्थायी मान्छे वा व्यक्ति वा संस्थाले थायी संस्थालाई चाहिँ हस्तक्षेप गर्न पाइन्छ? थायी संस्थाको चाहिँ त्यसको चाहिँ स्वतन्त्रता, त्यसको चाहिँ एउटा चाहिँ संवैधानिक अधिकार, त्यसको प्र्याक्टिस के हालत हुन्छ भोलि? भोलि अब मानिलिनु अर्कोचोटि अर्को भोलि चुनाव भएर जाँदाखेरि अर्को कुनै शक्ति आउला, नयाँ शक्ति आउला, पुरानो कोही आउला, एमाले आउला, काङ्ग्रेस आउला, कोही आउला नि भनौँ न, उसले त्यही गर्ने। यो कुन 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 यो चाहिँ हामीले अभ्यास नजिर स्थापना गर्दैछौँ जुडिसियरीलाई?
अब एउटा नैतिक बन्द, अब उहाँभन्दा सिनियर न्यायाधीशहरूले के गर्नुहुन्छ? मानौँ यो चाहिँ यसलाई चाहिँ नि यो अगाडि बढ्दै गयो, यहाँ तलमाथि हुने वा त देखिएन। अब उहाँभन्दा सिनियर जुन मोस्ट हुनुहुन्छ त्यहाँ अब चाहिँ कुमारजी हुनुभयो, हरि फुयाल हुनुभयो, सपना प्रधान मल्ल हुनुभयो, उहाँभन्दा सिनियर। अब उहाँहरूले नैतिकताको आधारमा के त राजीनामा गर्नुहुन्छ कि खुरु खुरु जानुहुन्छ अदालत गएर पेशी के छ त्यही अनुसारको चाहिँ ड्युटीमा बस्नुहुन्छ कि के?
यस्तो छ, अब नैतिकता भनेको चाहिँ पर्सनल चाहना, इच्छा, आवश्यकताको कुरा पर्यो, कसैले बाध्य गर्ने कुरा भएन। अब कानुनी हिसाबले लिगल बाइन्डिङ उहाँहरूलाई राजीनामा दिनुपर्ने केही पनि छैन।
छैन, त्यो त छैन।
उहाँहरू अवधिसम्म मजाले आफ्नो काम गर्न पाउनुहुन्छ। तर अलिकता अब ह्युमिलिएसन, अब अलिकता चाहिँ
अब गोला तान्न पाउनुहुन्छ, ह्युमिलिएसनको कुरा त हुने नै भयो नि।
अलिकता हुन सक्छ। अब त्यो चाहिँ उहाँहरूको निजी कुरा भयो। हामीले निजी कुरा भन्दा नि यो चाहिँ नेपालको चाहिँ न्यायिक क्षेत्र, सर्वोच्च अदालत, न्यायको मन्दिर, न्याय निरूपण गर्ने एउटा चाहिँ भनौँ न स्वतन्त्र निकाय, त्यसलाई चाहिँ त्यसको गरिमा, त्यसको मर्यादा, त्यसको स्वतन्त्रता, त्यसको संवैधानिक शक्ति, त्यसलाई त्यसको सुरक्षा हुनुपर्छ भन्ने हाम्रो तर्क हो।
आजै फेरि सर्वोच्च अदालतमा बृहत, आजै फेरि सर्वोच्च अदालतको जो बृहत बैठक बसेको थियो त फेरि सम्पूर्ण न्यायाधीशहरू हुनुहुन्थ्यो होइन, प्रशासनिक चाहिँ त्यहाँ अधिकारीको सम्मिलित एउटा हुनुहुन्थ्यो।
बस हो। आज त तपाईँलाई 10 बजे चान्चुनमा चाहिँ आउनुपर्ने कज लिस्ट अथवा त्यो चाहिँ मुद्दाको चाहिँ डेली सेड्युल आज त 12 बजीसम्म पनि आएन।
कजली 9:30मै आउने थियो कजली सेड्युल 12 बजीसम्म आएन। उहाँहरूको सबै त त्यो बृहत बैठकमा हुनुहुन्थ्यो।
म त्यहीँ थिएँ। अब त्यसले एक खालको जुडिसियरीमा, एक खालको न्यायालयमा अन्यलता, अस्थिरता, आशंका, त्रास, आश सबै जन्माइराखेको छ। यो न्यायालयमा त्रास र आश हुने बित्तिकै न्यायालय सकिन्छ के?
अहिले सर्वोच्चमा कतिजना न्यायाधीश हुनुहुन्छ?
अब मूलत 19 जना हुनु हो, अलिकति 18 जति हुनु होला।
18 जति हुनुहोला भने 3 जना बाहेक अरू सम्पूर्णले यसको विरोध गर्नुभएको भन्ने कुरा आयो होइन।
हो,
3 जनाले चाहिँ होइन त्यो 6 जना मात्रै जसलाई गरे पनि हुन्छ भन्ने कुरा आयो, बाँकी सबैले विरोध गर्नुभयो। भनिसकेपछि अब सर्वोच्च अदालत सर्वोच्चमा हुने नीति निर्णयहरू, फैसलाहरू, कार्यव्यवस्थामा नयाँ यस किसिमको प्रधान न्यायाधीशको नियुक्तिले केही फेर बदलाव त केही आउँदैन होला त?
अनि यसले संरचनात्मक संस्थागत फेरबदल त आउँदैन, तर यसले चाहिँ मनोवैज्ञानिक प्रभाव, एउटा त्रासको वातावरण, एउटा चाहिँ स्वतन्त्र न्यायालयमाथिको हस्तक्षेप र भोलिका दिनमा चाहिँ एउटा चाहिँ न्यायाधीशको जुन सुरक्षा, जबको सुरक्षा, बढुवाको सुरक्षा, व्यक्तिको विकासको सुरक्षा, सबै सुरक्षा हुनुपर्नेमा चाहिँ आशंका जन्मिन्छ, त्रास जन्मिन्छ। त्यसले स्वतन्त्रतापूर्वक न्याय निरूपण गर्न सक्दैन। सरकारका विरुद्ध आउने फैसलाहरू, बालेन शाहका विरुद्ध हामी मुद्दा गर्छौँ। बालेन शाह प्रधानमन्त्री, निर्वाचित प्रधानमन्त्री हो, तर सर्वेसर्वा हिटलर त होइन नि।
होइन होइन,
हिटलर हो बालेन शाह? श्री तीन जङ्गबहादुर राणा हो?
हिटलर हुँ भनेर उहाँले आफूले पनि त भन्नुभएको छैन नि।
श्री तीन जङ्गबहादुर त होइन। तर बालेन शाहको काम गराई, उहाँको स्वभाव, उहाँको शैली, उहाँको सोच, एक्सनहरू हेर्ने हो भने बालेन शाह सूर्यबहादुर थापाको लेटेस्ट भर्सन हो। पञ्चायती शासक प्रधानमन्त्री सूर्यबहादुर थापाको लेटेस्ट भर्सन Balen Shah हो।
ए लेटेस्ट भर्सन, latest हो।
अहिले 122 जना राष्ट्रसभाका सांसद चाहिँ पञ्चायतको, राष्ट्रिय पञ्चायतको चाहिँ पछिल्लो भर्सन हो, नयाँ भर्सन हो।
ए पछिल्लो वर्ष।
यी राष्ट्रसभाका सांसदहरू राष्ट्रिय पञ्चायतका सांसदका भर्सन हुन्, पञ्च हुन्। बालेन शाह चाहिँ सूर्यबहादुर थापाको लेटेस्ट भर्सन हो। उहाँको सोच, उहाँको तरिका, उहाँको काम गराइ, उहाँको बुद्धि त्यति मात्रै छ कि उहाँले मल्टिपार्टी डेमोक्रेसीमा म छु, यो संविधान मल्टिपार्टी डेमोक्रेसी हो।
ए त्यस
हिस्टोरिकल कन्टेक्स्टबाट आएको छ नि संविधान। 7 सालदेखि विभिन्न 7वटा संविधान बनाएका छन्। ऐतिहासिक, राजनीतिक, त्यहाँ वर्गीय, लैङ्गिक, सामाजिक, सांस्कृतिक कति आन्दोलनहरू छन् 7 सालदेखि। जयती संस्कृति आन्दोलनदेखि तपाईँको चाहिँ विद्यार्थी, मजदुर, दलित, ट्रेड युनियन आन्दोलन, सारा आन्दोलनको जगमा आएको छ नि लोकतन्त्र। अब उहाँ बालेन शाहको यो लोकतन्त्रप्रति योगदान के कन्ट्रिब्युसन पनि छैन, कमिटमेन्ट पनि छैन, भएन।
अब डाक्टर साहब
कन्ट्रिब्युसन नभए नि कमिटमेन्ट त हुनु पऱ्यो नि। उहाँहरूले ल्याएको म मान्छु भन्नु पऱ्यो नि, खोइ केही छैन। पार्टीहरू उरे अदालतमा पार्टीका मान्छे छन् रे, विश्वविद्यालयमा पार्टीका मान्छे छन् रे, अनि यो मल्टिपार्टी डेमोक्रेसीमा के का मान्छे हुन्छन्?
हजुर, कमिटमेन्ट त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति उहाँको कमिटमेन्ट भएको देखिन्छ नि त, यो व्यवस्थाको विरोधमा त जानु भएको छैन नि।
होइन भने दार्शनिक प्लेटोले 2600 वर्ष अगाडि नै उहाँको चाहिँ रिपब्लिका भन्ने पुस्तकमा मान्छे, कुनै पनि मान्छे जन्मजात पोलिटिकल एनिमल हुन्छ हो, ह्युमेन are political animal भनेको छ कि लेखेको छ। प्रसिद्ध चाहिँ राजनीतिशास्त्रको दार्शनिक हो नि प्लेटो, उहाँका किताब विश्वभरि पढ, त्यस कारणले पोलिटिकल एनिमल हो नि मान्छे।
किनभने प्रधानमन्त्री बालेनजीले यो चालु जुन किसिमको चाहिँ राजनीतिक व्यवस्था हो त्यसको खिलाफमा बोल्नु भएको छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रदेशलाई अरू अरूले त बरु प्रदेश खारेज गर्नुपर्छ, प्रदेश संरचना राख्न हुन्न भनिराखेको अवस्थामा पनि उहाँले सङ्घ पनि चाहिन्छ, प्रदेश पनि बलियो हुनुपर्छ र स्थानीय निकाय त झन् बलियो हुनुपर्छ भन्ने बोलाउने, मिटिङ गर्ने कुरा सुन्ने त गरिराख्नु भएको छ।
छैन, पटक्कै छैन। बालेन शाहको मैले अघि भने दोहोऱ्याउनु परेको फेरि यो संविधान ल्याउन, लोकतन्त्र ल्याउन र लोकतान्त्रिक व्यवस्थाप्रति कुनै कन्ट्रिब्युसन छैन, योगदान छैन। र यो आएको प्राप्त चाहिँ व्यवस्था संविधानप्रति एउटा चाहिँ ट्रु अथवा भित्रदेखिको उहाँको चाहिँ समर्थन, कमिटमेन्ट पनि छैन।
ए
अब तपाईँले भने उहाँ के अरे स्थानीय प्रदेशको संरचना स्थानीयदेखि लिएर उहाँले भन्नु भएको छ भनेको छ, उहाँहरूको कहीँ पनि कमिटमेन्ट छैन।
प्रदेश स्थानीय तह
उहाँले त सबै भत्काइदिउँ, बिगारिदिउँ, अल इन अल उहाँ आफू हो, आफ्नो समूह, एउटा सानो समूहले शासन गर्नु, त्यति हो।
होइन, प्रदेशका मुख्यमन्त्रीहरूलाई बोलाउने, बैठक गर्ने यताउता त गर्नु भएको छैन।
त्यो केही पनि कामको छैन उहाँको। जब चाहिँ होइन सबै कामै छैन।
ए त्यो सब देखावा हो।
जब बेसिक यो लोकतान्त्रिक गणतान्त्रिक संविधान होइन, सङ्घीयता, धर्मनिरपेक्षता, यो यहाँको चाहिँ अहिले चाहिँ भनौँ न शासकीय स्वरूप, accepted principle, human rights, fundamental rights, यो प्रति नै उहाँको कमिटमेन्ट छैन। अहिले तपाईँ देख्नु भएन सुकुम्बासी नाममा के भयो, सुत्केरीलाईदेखि बच्चाहरूदेखि ढाङढाङ हानेर मारेर ढाँडाङ ढुडुङ गर्नुभयो। यो जरुरी थियो अहिले? यो जरुरी प्राथमिकता हो अहिलेको?
होइन, त्यो त अब उहाँले चाहिँ के ठानेर गर्नुभयो अब यसरी।
अब तपाईँलाई अब यहाँ मान्छे विद्यार्थी सङ्गठन खारेज ठिकै हो भन्ने पनि केही जनमत छ।
अच्छा,
वाहियात तर्क हो, नबुझ्ने तर्क हो, पोलिटिक्स नबुझ्नेहरूको तर्क हो।
विद्यार्थी सङ्गठन हटाउने र कर्मचारीको पनि दलीय कर्मचारीको ट्रेड युनियन आबद्धता त्यो दलीय हटाउने।
कर्मचारी सङ्गठन हटाउने, ट्रेड युनियन हटाउने, बालेन शाहको बाउले दिएको हो ट्रेड युनियन, बालेन शाहको बाउले दिएको हो विद्यार्थी सङ्गठन, बालेन शाहको बाउले हजुरबाउले दिएको हो कर्मचारी संगठनहरू, निजामती संगठनहरू, प्रेस फ्रिडमहरू, पोलिटिकल फ्रिडमहरू, बोल्ने लेख्ने स्वतन्त्रताहरू उहाँले दिएको हो, रवि लामिछानेले दिएको हो।
तर हटाएरै छोड्छु भनेर हिज अल सेट, पुरै तयार हुनुहुन्छ।
यो त मल्टिपार्टी डेमोक्रेसीको चाहिँ बेसिक फिचरमा पर्छ कि बोल्न पाउने, विरोध गर्न पाउने, लेख्न पाउने, आफ्ना आवाजहरू उठाउन पाउने, यति कुरा झिकिदिनु हो भने लोकतन्त्र किन चाहियो, संविधान किन चाहियो? फालिदिनुहोस् न। त्यसो भए सबै निकालिदिनुहोस् तपाईँ बालेन साहब, उहाँले 2/3 आएको छ, सबै फालिदिनुहोस्, हटाइदिनुहोस्। न्यायालय पनि राख्नु परेन, किनभने न्यायालयमा त अब न्यायालय भनेकै तपाईँको चाहिँ सेपरेसन अफ पावर अन्तर्गत सरकारले गरेका निर्णय पनि बदर गर्ने हो नि त। 58 सालमा संसदले आफ्नो लागि, संसदहरूको लागि आजीवन पेन्सन पाउने गरी गरेको चाहिँ त्यो व्यवस्था सर्वोच्च अदालतले खारेज गरे होइन, निर्णय नम्बर 7030 होइन खारेज गरे नि, शाही आयोग खारेज गरे 61मा होइन, सबै गर्न सक्छ, अब सबै गर्न सक्छ नि।
हो छ गरेको छ। त्यो त धेरै महत्त्वपूर्ण फैसलाहरू गरेको छ नि, युगान्तकारी गरेको छ।
युवान्तिकार इन्डियामा तपाईँको अघि मैले भने इन्दिरा गान्धीको त्यत्रो 1971-72मा त्यत्रो शक्तिशाली, त्यत्रो चाहिँ दबदबा हुँदाखेरि पनि
अदालत त सर रत्नबहादुर हरिप्रसाद प्रधान र रत्नबहादुर विष्ट जस्ता प्रधान न्यायाधीशहरूले चलाएको।
त्यही एक लाइनमा भन्दै थिएँ, त्यस्तो इन्डियामा दबदबा हुँदाखेरि पनि 1973मा चाहिँ तपाईँको चाहिँ कति फैसलाहरू गर्नुभएको छ, अदालतले गरेको छ, सरकारको विरोधमा गरेको, सरकारले संविधान संशोधन गरेर त्यहाँ मौलिक हकहरू बन्द गर्ने, कटेल गर्ने, नियन्त्रण गर्ने हुँदाहुँदा 14वटा निजी ब्याङ्कलाई चाहिँ राष्ट्रियकरण गर्ने भनेर चाहिँ उहाँले इन्दिरा गान्धीले गर्नुभयो। त्यसमा चाहिँ आरसी कपुर भन्नेले मुद्दा हालेको थियो कि इन्डियामा। आरसी कपुरको मुद्दामा चाहिँ सरकारले गरेको निर्णय खारेज गरिदिएको थियो होइन। तपाईँको चाहिँ त्यो केरलाको चाहिँ मुद्दामा 1973को होइन, त्यो सबै तिनीहरू मुद्दाहरूमा चाहिँ अदालतले चाहिँ इन्दिरा गान्धीलाई हराएको छ
अदालत हराएको छ। इलाहाबाद हाइकोर्टले यो चुनावको परिणामलाई चाहिँ नि मान्यता नदिएर यो धाँधलीपूर्ण भएकै हो भनेर उनले ठोक्दियो।
है। केशवानन्द भारती विरुद्ध चाहिँ स्टेट अफ केरला 1973को मुद्दामा तपाईँको संविधानमा बेसिक फिचर, बेसिक स्ट्रक्चर हुन्छ, संविधानलाई जथाभावी गर्न पाइँदैन, संविधान अन्तर्गतै राज्य शासक चल्नुपर्छ भनेर कति बोलेको छ। ऐतिहासिक फैसलाहरू छ नि, अमेरिकामा छन् तपाईँको 1955 के अरे 54को होइन, ब्राउन भर्सेस बोर्ड अफ एजुकेसनको मुद्दा, अनेक मुद्दाहरूमा चाहिँ बोलेको छ नि सर्वोच्चले।
अब त फेरि सर अब
त्यो केले बोल्न सक्यो?
संसद आह्वान,
स्वतन्त्र भएर एउटा संवैधानिक अधिकार प्रयोग गरेर बोल्न सक्यो नि अदालतले। अदालतले पर्याप्त चाहिँ नियन्त्रण गर्ने, उसलाई चाहिँ दबाबमा पार्ने, उसलाई प्रभावमा पार्ने, मान्छे छानेर राख्ने हो।
अब के त अब संसद त आह्वान भइसकेको छ 28 गतेदेखि। अब यी सबै कुराहरू सांसदहरूले, विपक्षी सांसदहरूले त्यहाँ उठाउँछन् त।
होइन, म अघि पनि भने बालेन शाहको कोणमा संसद चाहिँदैन कि, किन चाहियो संसद, त्यहीँ बोला भने के, त्यहाँ गएर एकछिन टिकटक खेल्ने, फोटो हेराएर गर्ने, अनि त्यसपछि त्यो क्यान्टिनमा त्यति अर्थै छैन।
क्यान्टिनमा जाने, त्यहाँ चिया नास्ता खाने।
किनभने उहाँको त्यो संसद चलाउनुपर्छ, संसदमा बोल्नु पाउनुपर्छ, संसदमा बोल्नुपर्छ, संसदमा संसदीय समितिहरू मार्फत दफावार छलफल गर्नुपर्छ, कानुन निर्माणमा दफावार छलफल गर्नुपर्छ, सरकारवालाहरूसँग के अरे अन्तर्क्रिया छलफल बहस गर्नुपर्छ भन्ने माइन्डसेट छैन के।
हो। ठिक।
त्यो माइन्डसेट अब मानिलिनु चाहिँ निजी क्षेत्रसँग सम्बन्धित, करसँग सम्बन्धित मुद्दा अथवा कानुन बनाउनु पऱ्यो भने तपाईँको कर आर्थिक अर्थ मन्त्रालय मार्फत आउँछ, करको विभाग मार्फत आउँछ, त्यहाँ चाहिँ अनि निजी क्षेत्र उद्योग वाणिज्य महासङ्घ, चेम्बर अफ कमर्स, सरकारवालाहरूसँग छलफल गर्नुपर्छ, अन्तर्क्रिया गर्नुपर्छ, त्यसरी जान्छ के। निर्माण व्यवसायलाई गर्ने अथवा सार्वजनिक खरिद ऐनलाई सुधार गर्नु पऱ्यो भने निर्माण व्यवसाय महासङ्घ छ, त्यहाँ छलफल गर्नु पऱ्यो, त्यहाँ बहस गर्नु पऱ्यो, त्यसले ल्याएको सुझाव पनि टिप्नु पऱ्यो, मान्नु पऱ्यो। अनि संसदीय समितिमा पर्याप्त छलफल, दफावार छलफल, पटक पटक छलफल चाहिँ गरेर जानु पऱ्यो। त्यो माइन्डसेट छैन कि, त्यस कारणले यो जरुरी नै छैन, संसद बोलाउनु पर्दैन, सिधै अध्यादेश ल्याउने, राष्ट्रपतिमा पेस गर्ने, कानुन बनाउने सक्यो।
अनि त्यहाँदेखि यस्तो आएको छ।
उहाँले अस्ति एउटा चाहिँ तपाईँको योभन्दा अगाडिको चाहिँ राजनीतिक नियुक्तिहरू खारेज गर्ने भनेर चाहिँ एउटा अध्यादेश ल्याउनु हो।
हो
त्यो अध्यादेशमा त्यसको दफा 2 मा के लेखेको छ भने यो चैत 12 गतेभन्दा अगाडि जुनसुकै निकाय संस्था जहाँसुकै भएका राजनीतिदेखि लिएर जुनसुकै नियुक्तिहरू, जुनसुकै कानुन, जुनसुकै सेवा शर्त अनुसार जे जे भए पनि त्यो आजका मितिको सबै खारेज हुन्छ भने लेख्न सक्ने त्यो लेख्न सक्ने त्यो सोच, त्यो माइन्डसेट, त्यो एटिट्युड भएको बालेन शाहले भोलि सबै एउटा एक लाइन अर्को अध्यादेश ल्याइ भयो भने आजका मितिको सर्वोच्च अदालत हुने छैन।
हो खारेज हुनेछ भनेर भन्नुभएको छ। 1600 पदाधिकारीहरूको त नि
हामी यो 77वटै सिडिओ कार्यालयहरूले न्यायिक कामहरू त्यसले गर्छ। प्रधानमन्त्री कार्यालयमा एउटा चाहिँ कानुन महाशाखा राखिन्छ र त्यसले नै न्याय दिन्छ। संसद पनि अहिलेलाई चाहिएन, घर जाऊ।
होइन, सार्वजनिक पदाधिकारी खारेजीका विरुद्ध निर्णयका विरुद्ध त्यो अध्यादेश जुन त्यसको विरुद्ध सर्वोच्चमा त रिट जाने कुरा त भएन फेरि,
किन जान मिल्छ? अब अहिलेसम्म गए मलाई थाहा छैन,
गएको छैन नि त। तपाईँ पनि आफै पनि लिएर जानु भएन।
होइन, जान मिल्छ। अब मूलत त्यसमा लोकस स्ट्यान्डी अथवा हकदायीका कारणले चाहिँ सम्बन्धित पीडित पक्ष जाने हो होइन, जसलाई अब निकालेको छ, जसलाई कानुन लगाएर हटाएको छ, त्यो जाँदा अलि राम्रो हुन्छ।
पीडित पक्ष जाने हो, उनीहरू जाने हो, अर्कोले पनि दिन मिल्छ।
हामी जान नि मिल्छ, किनभने यो सार्वजनिक महत्त्वको, सार्वजनिक सरकारको साझा विषय, आम जनताको विषय भएकोले हामी जानु पनि मिल्छ।
सार्वजनिक सरोकारको कुरा भयो नि त।
अहिलेसम्म अब मलाई नि जानु पर्यो भनेर मलाई विभिन्न वकिलहरूले नि भनेका छन् र त्यो जो नियुक्तिबाट चाहिँ उहाँहरूको चाहिँ जागिर गइरहेको छ तिनले पनि आज पनि दुई तिन चारजना साथीहरूले मलाई फोन गर्नुभएको थियो, लौ न गरिदिनु पऱ्यो यसमा तपाईँले भनेर फोन गर्नुभएको थियो। तर चाहिँ मैले अहिलेसम्म त्यो गएको छैन।
तर एउटा महत्त्वपूर्ण कुरा सरले चाहिँ भन्नुभयो नि, यो सबै अब खारेज गरिदिए पनि हुन्छ, एक सुरबाट चाहिँ गएर फास्ट ट्र्याकबाट लिएर जाँदा पनि हुन्छ। तर जुन सरले भन्नुभयो सूर्यबहादुर थापाको अर्को लेटेस्ट भर्सन हो बालेन शाहजी र 182 जुन सांसदहरू हुन् त्यति बेलाकै पञ्चायती सांसद होइन, राष्ट्रिय पञ्चायतको नयाँ भर्सन हुन् भन्नुभयो नि।
लेटेस्ट भर्सन राष्ट्रिय पञ्चायतको नयाँ भर्सन।
तर शासन शक्तिसँग जोडिएर आउँदो रहेछ क्या। शासन भन्ने बित्तिकै त्यहाँ शक्ति आएर जोडिँदो रहेछ। यो लालसा अभिप्सा चाहिँ नि शक्तिमा रहिराख्ने अनि शासन चलाउने हुँदो रहेछ। शासन छ तर शक्ति छैन भनेदेखि त त्यस्तो त कोही पनि इतिहासमा पनि कोही देखिएन। एउटा कृष्णप्रसाद भट्टराईजी हुनुहुन्थ्यो जसले जे लिएर आउनुभयो त्यही लिएर फर्कनुभयो, एउटा सुराई ल्याउनु भयो, एउटा छाता ल्याउनु भयो, एउटा ट्याङ्का ल्याउनु भयो, तर फर्कँदाखेरि पनि त्यही सुराई छाता र ट्याङ्कामा फर्कनु।
अब विश्वमा तपाईँलाई आजसम्म 5000 वर्षको इतिहासमा 14,563वटा युद्ध भएका छन् विश्वभरि।
ए 16,000, 14,000 5 15,000।
14,563वटा युद्ध हुँदाखेरि 3 अरबभन्दा बढी मान्छे हत्या भएका छन्, मरेका छन्। 1939देखि 1945सम्म भएको दोस्रो विश्वयुद्धमा करोडौँ मान्छे मरेका छन्। र त्यसको मूल नेतृत्व हिटलर, जर्मनको हिटलर, एडोल्फ हिटलर, हिटलरको शासन सत्ता, शासनको शैली, शासनको सोचले करोडौँ मान्छेको हत्या भयो, मारियो, ग्यास चेम्बरमा हालेर मारियो।
हो,
त्यस कारणले त्यो 1945मा युएन किन बन्यो, 1948मा युडिएचआर अथवा मानव अधिकार विषय घोषणा किन ल्यायो संयुक्त राष्ट्रसङ्घले,
त्यो सही।
1966मा आइसिसिपिआर भनेर मानव अधिकारको अन्तर्राष्ट्रिय कानुन किन ल्याउनु पर्यो, विभिन्न अन्तर्राष्ट्रिय कानुनहरू किन ल्याउनु पर्यो, विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू किन गर्नु पर्यो? अर्थात् यसको एउटै मकसद डेमोक्रेसी हो, एउटै मकसद संविधानवादको हो, यसको एउटै मकसद विधिको शासन हो, यसको एउटै मकसद कुनै पनि शासक संविधान, विधि, प्रणाली, एक्सेप्टेड प्रिन्सिपल, लोकतान्त्रिक डेमोक्रेटिक प्रिन्सिपलभन्दा बाहिर नजाओस् भन्ने हो, होइन? अब हजुरले भन्नुभएको थियो शक्ति त चाहिन्छ नि बालेन शाहलाई, त्यसो भएर उहाँले गर्नुभयो गर्यो भन्ने कोणबाट कुरा गर्नुभएको थियो।
शासन मात्रै भयो, शक्ति भएन।
त्यही भएर शासकले सत्तामा आउँदाखेरि दमन गर्ला, इदी अमिन रुवान्डामा भएको जस्तो लाखौँ मान्छे मार्ला भनेर नै शासकलाई निरङ्कुश हुनुबाट रोक्न के चाहियो? लोकतान्त्रिक संविधान चाहियो, विधि चाहियो, प्रणाली चाहियो, न्यायालय छुट्टै चाहियो, स्वतन्त्र चाहियो, सरकारको विरुद्धमा पनि फैसला गर्न सक्ने न्यायालय चाहियो। किन चाहियो यो? यो चाहिएकै शासकले मनपरी दमन, अत्याचार, अन्याय नगरोस्, सत्ताको दुरुपयोग नगरोस्, बन्दुकको दुरुपयोग नगरोस् भनेर सिभिल लिबर्टिजको प्रोटेक्सनको लागि, नागरिक अधिकारको सुरक्षाको लागि, नागरिक सर्वोच्चको सुरक्षाको लागि, संवैधानिक सर्वोच्चको सुरक्षाको लागि, विधिको शासनको सुरक्षाको लागि यति चाहियो। अब यति नै तपाईँले झिकिदिनु भयो, संविधानको सीमाभन्दा बाहिर जानु त पाइहाल्छ नि बालेन शाह भन्ने कोणबाट तपाईँ अथवा दर्शकले बुझिदिनु भयो भने, अथवा 182 उहाँलाई प्राप्त छ सिट अथवा जनमत प्राप्त छ, त्यसो भए उहाँले अदालतमा पनि गर्न सक्नुहुन्छ, अन्त पनि गर्न सक्नुहुन्छ, विद्यार्थी सङ्गठन खारेज गर्न सक्नुहुन्छ, ट्रेड युनियनहरू खारेज गर्न सक्नुहुन्छ, पार्टी कार्यालयहरू पनि खारेज गर्न सक्नुहुन्छ, एमालेको च्यासलको कार्यालय पनि खाली गर्न सक्नुहुन्छ भन्ने माइन्डसेटबाट बुझिदिनु भयो, सोच्नुभयो, त्यसरी बोल्न थाल्नुभयो भने लोकतन्त्र, संविधान, संविधानवाद मर्छ, च्यात्दै हुन्छ, फाल्दै हुन्छ, संविधान हुर्याइदै हुन्छ, कामै छैन। त्यस कारणले शासकलाई निश्चित सीमामा, निश्चित बाउन्ड्रीमा राख्न नै संविधान चाहिएको हो, विधिको शासन चाहिएको हो, लोकतन्त्र चाहिएको हो। तपाईँ टुँडिखेलभरि तपाईँको आधा टुँडिखेलमा चाहिँ दौडिन दिएको छ, एक्सर्साइज गर्नु दिएको छ, होइन, सबै गर्ने, तर चाहिँ सेनाको उसमा पनि गर्नु दिँदैन नि, अथवा जथाभावी गर्नु दिँदैन नि। त्यो लिमिटेसन हुन्छ, हरेकको लिमिटेसन छ, राष्ट्रपतिको लिमिटेसन छ, प्रधानमन्त्रीको लिमिटेसन छ, सीमा छ, विपक्षीको सीमा छ, राष्ट्रपति ट्रम्पको पनि सीमा छ। त्यति मात्रै होइन, यो प्रकृतिको पनि सीमा छ। तपाईँले अहिले पानी पार भनेर 3 अरब मान्छेले चाहिँ जुलुस गऱ्यो भने पानी पर्दैन।
पर्दैन।
राति चाहिँ घाम लाग्यो भनेर चाहिँ 5 अरब मान्छेले चाहिँ कराए पनि
प्राकृतिक नियमको विरुद्ध तपाईँले जतिसुकै जेसुकै उफ्रनु केही काम लाग्दैन,
राति घाम चाहियो भनेर तपाईँ कराउनुहोस्, 3 अरब मान्छे कराउनुहोस्, जुलुस गर्नुहोस्, राति घाम लाग्छ?
लाग्दैन।
प्रकृतिको आफ्नो एउटा लिमिटेसन छ, सीमा छ।
हो।
त्यस्तै यो चाहिँ लोकतन्त्रको, डेमोक्रेसीको, शासकको, बालेन शाहको सीमा छ के। एउटा भिड यस्तो जन्मिया छ, यस्तो आछ, बालेन शाहलाई असीमित बनाउन खोज्दैछ।
अब
जति पनि गर्न सक्छ बालेन शाहले, जे पनि गर्न सक्छ, किन सक्दैन भनेर अराजक ढङ्गले आइरहेको छ।
सरले चाहिँ
यसले लोकतन्त्र सकिन्छ,
एकदम सरले चाहिँ मलाई एउटा कुराको स्मरण गराउनु भयो कि यो जुन जननिर्वाचित प्रधानमन्त्रीहरू छन् नि, उनीहरूले चाहिँ शक्तिशाली हुनुपर्छ, हाम्रो प्रधानमन्त्री त शक्तिशाली हुनुपर्छ झन् भन्ने जुन भाष्य छ नि, त्यो गलत हो भन्ने कुरा, त्यो गलत हो भन्ने कुरा अनुसन्धानले नै त्यो देखाएको छ।
पुरै गलत हो। शक्तिशाली पुरै गलत हो, त्यो पुरै गलत हो। भू राजनीतिमा त्यस्ता अनेक उदाहरण छ।
अमेरिकी राजनीतिक शास्त्रीहरूले 12 वर्ष 15 वर्ष लगाएर खोज गरेको अनुसन्धानले प्रधानमन्त्री शक्तिशाली हुनुपर्छ, शक्तिशाली हुनु हुँदैन।
शक्तिशाली त्यति हुनुपर्छ जति संविधानले उसलाई सीमारेखा कोरेको छ के। संविधानको धारा 75 मा के भनेको छ?
दायित्व हो।
संविधान कानुन अनुसार मात्रै शासकले काम गर्न पाउँछ, त्यति हो सीमा भनेको छैन। संविधानका विभिन्न धारा 1 देखि धारा 2 अनेक धाराहरूमा त्यो बोलेको छ नि। धारा 76 मा पनि बोलेको छ।
निरङ्कुशताको अवलम्बन गर्ने मान्छेहरू शक्तिशाली हुन्छन्, तर प्रजातन्त्रमा विश्वास गरेर जननिर्वाचित प्रधानमन्त्रीहरू शक्तिशाली हुनु पर्दैन।
उल्टो बुझियो के यहाँ, उल्टो बुझियो, उल्टो भनियो, उल्टो सोचियो। बालेन शाहको दिमाग उल्टो छ। हुनुपर्ने सुल्टो के हो भने शक्तिशाली संविधान हुनु पर्यो, शक्तिशाली जनता हुनु पर्यो, शक्तिशाली नागरिक हुनु पर्यो, शक्तिशाली नागरिक सर्वोच्चता हुनु पर्यो, शक्तिशाली लोकतान्त्रिक संस्था हुनु पर्यो, शक्तिशाली डेमोक्रेसी हुनु पर्यो, शक्तिशाली मल्टिपार्टी डेमोक्रेसी हुनु पर्यो, शक्तिशाली विधिको शासन हुनु पर्यो, शक्तिशाली स्वतन्त्र न्यायालय हुनु पर्यो।
लोकतान्त्रिक संस्थाहरू शक्तिशाली हुनु पर्यो। हो हो।
बालेन शाह होइन के, यो प्रश्न हुनुपर्छ।
अब हेरौँ सर, अब ठिक छ, हामीले यसमा चाहिँ धेरै पनि गऱ्यौँ। अब चाहिँ यो अध्यादेशको राज त सुरु भइसक्यो।
भयो,
उहाँले अघिल्लो दिन बोलाउनु भयो, 9 गते बोलाउनु भयो संसदको बैठक संयुक्त, 10 गते त्यसलाई स्थगन गर्नुभयो। त्यसपछि गएर चाहिँ राष्ट्रपतिकोमा भट्टाभट भट्टाभट अध्यादेश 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 अध्यादेशको भार पठाइदिनु भयो। अनि राष्ट्रपतिजीले एउटालाई होल्ड गरेर राख्नुभयो यही संवैधानिक परिषद सम्बन्धी चाहिँ अध्यादेश। अब त्यसलाई पनि ध्यानाकर्षणसहित उहाँले फिर्ता पठाइदिनु भयो। जुन दिन आयो त्यही दिन मन्त्री परिषदले बैठक गरेर स्वाट्टै चाहिँ राष्ट्रपति कहाँ जस्ताको तस्तै गयो। राष्ट्रपतिले अब त केही गर्न सक्ने स्थिति पनि भएन। 15 दिनको समय त उहाँलाई थियो, तर त्यो 15 दिन पनि किन होल्ड गर्नु भनेर स्वाट छुट्टै पठाइदिनु भयो। यो भएपछि त सरले भने जस्तै कमसेकम चाहिँ नि यो चेक एन्ड ब्यालेन्स चाहिँ नि त्यो को नट बोल्ट चाहिँ नि खुस्केकै हो कि क्या हो?
सकिसक्यो। यो चेक एन्ड ब्यालेन्सको नर्मल सकिसक्यो, लोकतान्त्रिक भ्यालुजहरू मरिसक्यो, संविधानको चाहिँ बेसिक स्ट्रक्चरहरू तपाईँ ध्वस्त बनाइसकेको छ। यो चाहिँ संविधान र लोकतन्त्रलाई बालेन शाहले खोरन्डो बनाइसकेको छ। खोरन्डो भने कस्तो हुन्छ भने तपाईँले गाउँघरमा चाहिँ यो बाख्रा चराउनको एउटा हुल बाख्रा लिएर गयो भने बाख्राको माउ अलिक दौडिने माउलाई चाहिँ अगाडिको खुट्टा ठ्याक्क भाँचिएर बाँधिन्छ क्या गोठालाले। बाँधिएपछि माउ बाख्रा त्यति दौडिन सक्दैन, अनि त्यो माउ बाख्राको वरिपरि, माउको वरिपरि अरू बोका बाख्राहरू पाठाहरू त्यही हुन्छन्। अनि जब घर अनि त्यसपछि त्यो गोठालोलाई पौडी खेल्न गयो नि भयो, चौतारामा घुम्न गयो नि भयो, काफल टिप्न गयो नि भयो, केटीसँग गफ गर्न गयो नि भयो, खोरन्नो बनाएर राख्छ बाख्रा दिनभरि, बाख्रालाई बेलुका फुकाइदिन्छ, ल्याउँछ। त्यसै गरी यो संविधान, यो मल्टिपार्टी डेमोक्रेसी सबै बालेन शाह र यो अहिलेको चाहिँ भदौ 24 पछि आएको चाहिँ यो हत्या हिंसाबाट आएको शक्तिले खोरन्नो बनाइसकेको छ। यो खोरन्नो बनाइसकेको छ। त्यस कारणले यो चाहिँ एउटा चाहिँ गम्भीर सङ्कटपूर्ण अवस्था, संवैधानिक सङ्कट, राजनीतिक सङ्कट, द्वन्द्व, अस्थिरता, झगडा हुने म देख्छु।
भन्नाले सम्पूर्ण राजनीतिक दलहरू, पार्टीहरू, विद्यार्थी सबै सङ्गठनहरू सडकमा नआई नहुने स्थिति चाहिँ देखा पर्छ।
बाध्य भएर आउनुपर्ने अवस्था बनिरहेको छ।
अब सर हामी
अब यही त म अर्को ल्याङ्ग्वेज पनि तपाईँलाई भनौँ, अहिले बालेन शाहको 2/3 लगभग छँदैछ, 5 वर्षको म्यान्डेट हो।
छ छ
हेर्नु होला, बालेन शाह यो 83 सालको चैत र 84 सालको वैशाख काट्न पनि मुस्किल छ, मुस्किल छ।
हो।
यही दमन चक्रमा, यही निरङ्कुश शैलीमा, यही सूर्यबहादुर थापाको सोचबाट उहाँ हिँड्नुभयो भने सबैलाई दमन गर्ने
उहाँले सोच बदलेर अगाडि जानुभयो भने त फरक परेन।
होइन, डेमोक्रेटिक भ्यालु चाहिँ norms, constitutional values, constitutional morality पालना गरेर, एक्सेप्टेड डेमोक्रेटिक प्रिन्सिपललाई पालना गरेर, दलहरूसँग संवाद गरेर एउटा विश्वासको वातावरणबाट जानुभयो भने अलिकता टिक्ने देखिन्छ। होइन निरङ्कुश शैली, उहाँको चाहिँ एउटा चाहिँ अटोक्रेटिक शैली, सैन्य सोच, पञ्चायती सोच, सूर्यबहादुर थापाको सोचबाट उहाँ अगाडि बढ्नुभयो भने उहाँको आयु 83 साल चैत वसन्त वा 84 साल वैशाख मसान्त सक्यो।
अब सुन्नुहोस् सरले त त्यसो भन्नुभयो, तर हाम्रा छिमेकीहरू भारतले पनि चक्क चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि दुई तीनचोटि फोन गर्नुभयो। त्यसपछि गएर जब प्रधानमन्त्री हुनुभयो, चुनाव जितेर आउनुभयो, हार्दिकताका साथ चाहिँ उहाँले फोन गर्नुभयो, बधाई दिनुभयो, सबै ठिकठाक छ। त्यसपछि गएर अहिले पनि एकदम राम्रो सम्बन्ध बनिराखेको छ। तर भारतले अस्ति भर्खर के भनिदियो भनेदेखि लिपुलेख त हामीले 1954देखि चाहिँ हामीले हिँड्न सुरु गरेको ठाउँ हो त्यो, त्यसमा नेपालले राखेको अडान एकतर्फी छ, त्यो मिल्दैन। बाँकी कुरामा छलफल गर्ने हो भने बाँकी सीमाका बारेमा र अन्य विवादका बारेमा कुरा गर्ने हो भने गरौँ। यो बारेमा लिपुलेख बाहेक अरू कुरामा हामीले गर्न तयार छौँ। लिपुलेखको त पुरै सकियो भन्ने किसिमको उसको प्रेस नोट, उसको वक्तव्य त्यस्तो आएको छ। के बालेन शाहले यत्रो शक्तिशाली प्रधानमन्त्रीले eyeball to eyeball, eye to eye गरेर इन्डियासँग हाम्रो यो क्षेत्र किन होइन, हाम्रो जमिन किन होइन भनेर वार्ता गरेर, छलफल डायलग गरेर हाम्रो भूमिमाथि अधिकार जमाउन सक्छ?
यसो छ, पहिलो त हजुरले पहिलो उठाएको कुरामा जानुपर्ने भयो। अब इन्टरनेसनल डिप्लोमेसीमा खास गरी वैदेशिक सम्बन्धमा कस्तो हुन्छ भने विदेश सम्बन्धहरू होइन, देश देशका सम्बन्धहरू अथवा चाहिँ कूटनीति सम्बन्धहरू, शासक शासकको सम्बन्धहरू कस्तो हुन्छ भने तपाईँको हार्दिकता हुन्छ, फोटो खिच्छन्, सँगै लन्च डिनर गर्छन्, बोल्छन्, अङ्कमाल गर्छन्, होइन होइन त्यो एउटा त्यो देखाउने हुन्छ।
त्यो एउटा डिप्लोमेटिक रिलेसन भयो।
तर भित्री कुरा चाहिँ आफ्नो देशको इन्ट्रेस्ट, हिडन इन्ट्रेस्टहरू अथवा ओपन इन्ट्रेस्टहरू त्यहाँ लाद्ने अथवा दबाउने अथवा प्रवेश गराउने इन्ट्रेस्टलाई चाहिँ कसरी हुन्छ नाफा गर्ने मात्रै उद्देश्य हुने भएकोले इन्डियन अथवा प्रधानमन्त्री मोदीले के गर्यो भन्नेसँग धेरै महत्त्व राख्नु पर्दैन। के व्यवहार के गर्यो महत्त्व त्यहाँ हो, के बोल्यो, एउटा वक्तव्य के दियो। अब प्रधानमन्त्री हुँदाखेरि बधाई दियो भने त्यो एउटा मिनिमम कुरा हो, मिनिमम कुरा हो के।
त्यो त कर्टसीको कुरा भयो।
त्यस कारणले व्यवहार के गर्यो भन्ने कुरा देखिन्छ। साउथ एसियन कन्ट्रिजहरूमा तपाईँ हेर्नु भने इन्डियाको बङ्गाल देशसँग चाहिँ पानीदेखि लिएर सीमाको लडाइँ छ, झगडा छ, द्वन्द्व छ, 1971देखि नै हो, जब बङ्गलादेश बन्ने 71मा बन्यो। पाकिस्तानसँग त पटक पटक लडाइँ नै छ, अस्ति मात्रै पनि लडाइँ भएको हो पहलगाममा। अब तपाईँलाई श्रीलङ्कासँग त्यस्तै तामिलदेखि दुनियाँकोसँग वैमनस्यता छ, दुश्मनी छ होइन। अब अधिकांश देशसँग उसको तपाईँको मालदिपसँग पनि त्यस्तै छ, यसले डोमिनेसन गरेर राखिरहेको छ होइन।
हो,
भुटानीहरूलाई पनि, भुटान त उसकै खल्तीको देश हो, केही कुरै भएन भन्दा अब नेपाललाई उसले सीमामा दबाब छ, तपाईँलाई व्यापारमा दबाब छ, सबैमा दबाब छ।
भुटान त कुरै गर्नु परेन।
र एउटा कुरा म भन्नु तपाईँलाई, 1950को सन्धि चाहिँ जुन खारेजै गर्नुपर्ने सन्धि हो, पटक पटक त्यसलाई केपी ओली हुँदाखेरि पनि उठा हो मोदी 2014मा एउटा इपिजी भनेर समिति पनि 3-3 जना के अरे 4-4 जना राखेर बनाएको हो, त्यसको प्रति पनि बुझेन।
अब 4 वर्ष 5 वर्ष भइसक्यो, बुझ्दै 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 बुझ्दै
अब अहिले तपाईँको बालेन शाहले इन्टरनेसनल डिप्लोमेसीमा गर्नुपर्ने एउटा काम, यतिको बहुमतले एउटा काम चाहिँ यतिको शक्तिशालीले गर्नुपर्ने काम 1950को सन्धि खारेज गर्नुपर्छ
शक्तिशाली भनिएको खारे दम छ भने
दम छ भने होइन। त्यसमै सन्धिको दफा, त्यसको धारा 10मा के भन्छ भने कुनै एउटा देशले एक वर्षको भागा दिएर सन्धि खारेज गर्न सक्नेछ भनेर लेखेको छ।
हो, छ, लेखेको छ, उसले लेखेको छ।
त्यो प्रावधान अनुसार खारेज गर्न पर्छ होइन।
सम्पूर्ण नेपाली पछाडि छन्, सम्पूर्ण नेपालीले साथ दिन्छन्,
यदि उहाँको राष्ट्रियता, नेपालको स्वाधीनता सुरक्षा चाहिँ उहाँ चिन्ता छ भने उहाँले त्यो खारेज गर्नुपर्छ।
प्रति चिन्ता छ भने
यदि बालेन शाहले यो सन्धि 1950 सन्धि खारेज गर्नुभयो भने म उहाँको आजीवन उहाँको चाहिँ एउटा चाहिँ समर्थकको रूपमा बस्छु, आजीवन आजीवन।
पुरै झोला बोकेर, पुरै झोला बोकेर हिँड्ने आजीवन
अब एसपिपी लगाउनलाई अमेरिकन आएको आइछ, देख्नु भएन, अस्ति कतिचोटि आएछ होइन, सैन्य हो नि, रणनीति हो नि
आएको आइछ। उनीहरूको त अब मुख्य लक्ष्य नै त्यही होला नि।
होइन। एसपिपी चाहिँ पारित गर्नु भएन, स्वीकृत गर्नु भएन, 1950 सन्धि खारेज गर्नु पर्यो।
हो,
र अर्को कुरो उहाँले इमेचर पनि देखाइसक्नु भयो के, बालेन शाहले अहिले तपाईँले भन्नुभयो बधाई दियो भारतले भन्नु भएको छ, तर उहाँको बालेन शाहको व्यवहार, उहाँको निर्देशन केटाकेटीपन जस्तो छ, इमेच्योर छ, पुरै केटाकेटी। के उदाहरणबाट म भन्छु भने सीमा, हाम्रो सीमा कस्तो छ? ओपन बोर्डर छ, खुला सीमा छ, उता स्कुल छ, यता खेत छ, यता घर छ, उता सम्पत्ति छ, यता घर छ, उता पसल छ, उताको मान्छेको यता कारखाना छ, दुबईको छ।
आम मान्छेहरूले के भन्छन् भने प्रधानमन्त्री हो नि देशको,
म आउनुहोस् एक लाइन। अनि यस्तो ओपन बोर्डर, यस्तो चाहिँ हाम्रो ऐतिहासिक, भाषिक, धार्मिक, सामाजिक, सांस्कृतिक, व्यापारिक रिलेसन त छ नि इन्डियासँग। त्यस्तो रिलेसन भएकोमा सीमामा 100 रुपियाँको माल ल्यायो भने हुने, नभए त्यसपछि चाहिँ 100भन्दा माथि भए सब जफत गर्ने,
त्यसपछि चाहिँ भन्सार लाग्ने, 100 माथिको भन्सार लाग्ने,
100भन्दा माथि भन्सार लाग्ने त्यो जफत हुने, जफत गरिरहेछ।
केही पनि ल्याउनु नपाउने भन्ने भइहाल्यो नि।
त्यो कति इम्प्र्याक्टिकल,
केही पनि ल्याउनु नपाउने भन्ने भइहाल्यो नि।
कति इम्प्र्याक्टिकल, कति इमेच्योर, कति बुद्धिहीन, कति इन्टरनेसनल रिलेसन नबुझेको, कति
4-5 हजारको ल्याऊ, महिनाभरिलाई पुग्ने गरी ल्याऊ भनिदिए पनि त्यो ठुलो अपराध त हुँदैन नि।
नेपाल भारतको ऐतिहासिक, सामाजिक, धार्मिक, व्यापारिक सम्बन्ध नबुझेको कच्चा प्रधानमन्त्री देखे, कच्चा खेलाडी देखे बालेन शाह।
खेलाडी। अब सर हामी कार्यक्रमको बिल्कुलै अन्तमा चाहिँ एउटा मैले नबुझेको कुरा के छ भने एउटा संविधान र कानुनको तपाईँ ज्ञाता हुनुहुन्छ। अब यो चाहिँ संसदको चाहिँ कार्यव्यवस्था नियमावली प्रत्येक टर्ममा चाहिँ नियमावली आफैले बनाउँछ, त्यसलाई चाहिँ कार्यान्वयन गर्छ, त्यही अनुसार संसद चल्छ। यसपालि पनि संसदको कार्यव्यवस्था नियमावली बन्यो, तर त्यो नियमावलीले के भन्यो भनेदेखि त्यहाँभित्रका जति पनि सांसदहरू छन् मुद्दा लागे पनि, कहीँ कतै मुद्दा लागे पनि सांसद पद निलम्बन नहुने भनेर त्यहाँ लेखियो। जबकि ऐन मौजुदा छ, ऐनले चाहिँ त्यहाँ कसैमाथि चाहिँ सार्वजनिक पदाधिकारीहरूमाथि सांसदमाथि मुद्दा लाग्यो भने पद स्वत निलम्बन हुन्छ भन्ने ऐनमा छ। यतातिर नियमावलीमा चाहिँ नि निलम्बन नहुने, प्रचलित ऐन कानुनमा जेसुकै लेखेको भए पनि भन्ने कुरा त पुरै बाझियो नि सर, के हो यो?
त्यही त मैले अघिदेखि पटक पटक किन यही भनिरहेको छु त भने बालेन शाहले अदालत खारेज गर्दै हुन्छ, संसद खारेज गर्दै हुन्छ, आफैले हुन्छ अधिकार, राष्ट्रपति रामचन्द्र पौडेललाई पनि हटाइदिए हुन्छ के काम?
उहाँ पनि के काम
राष्ट्रपतिको समेत कार्यभार आजका मितिदेखि प्रधानमन्त्रीले नै लिने गरी व्यवस्था गरिएको छ।
आफैले गर्ने,
एउटा फेसबुकमा 4 लाइनको चित्र हाल्ने त हो नि, सक्यो।
लाखौँ गइहाल्छ, लाखौँ गइहाल्छ, एक मिनटमा लाख त गइहाल्छ।
त्यस कारणले त्यसो गरे हुन्छ के? त्यो मैले किन भनिरहेको छु पटक पटक भने संसदले तपाईँले भने जस्तो क्रिमिनल लाइबिलिटीलाई नै मुक्त गर्ने गरी फौजदारी विधिशास्त्र एक्सेप्टेड वर्ल्ड वाइड फौजदारी विधिशास्त्र विरुद्ध गरेर चाहिँ नियमावली बनाएको छ। त्यो कुनै मानेमा कानुन सम्मत छैन, कुनै मानेमा संविधान सम्मत छैन, कुनै मानेमा चाहिँ न्यायिक छैन, कुनै मानेमा चाहिँ एउटा चाहिँ स्वतन्त्र न्यायालय एउटा भनौँ एक्सेप्टेड प्रिन्सिपलको खिलाफमा छ, त्यो खारेज योग्य छ। त्यो हुन्छ कहीँ?
अब यसका विरुद्ध त सर्वोच्चमा जाला नि त नि।
कति सांसद त्यो पहिला होइन, अब जाला न यसको फाइनल भयो। अब अहिले कस्तो पनि गरिरहेको छ भने खास गरी बालेन शाह आइसकेपछि अहिले तपाईँले पहिला चाहिँ चैतको 13 गते उहाँ आउनुभयो शपथ खाएर, त्यसपछि पटक पटक उहाँले मन्त्री परिषदका बैठकहरू बसाउनु भएको छ, तर एउटा पनि मन्त्री परिषदको बैठकको सूचना, डिटेल सूचना, डिटेल इन्फर्मेसन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइटमा राखेको छैन, सूचना लुकाउनु भएको छ होइन।
हो हो
त्यस कारणले उहाँ अहिले संसदले पनि त्यसै गरिरहेको छ। तपाईँले नियमावली बनाउने, फेर्ने, कानुनहरू फेर्ने गर्ने, तर सूचना लुकाउने, सूचना नदिने, त्यसको डकुमेन्ट नदिने होइन। मैले नै प्रधानमन्त्री कार्यालयमा कतिचोटि सूचना माग्न, डकुमेन्ट माग्न गएँ, पछि पछि पख्नु पख्नु भनेर अल्मल्याइयो।
म हो नेपालीले, अब नेपालीले एउटा चित्त दुखाएको कुरा के छ भने उहाँ सरकारको प्रमुख हो, यत्रो मत ल्याएर विजयी भएको मान्छे हो, प्रधानमन्त्री जुनसुकै देशको पनि चाहिँ एउटा राष्ट्रिय पोसाक हुन्छ नि, ड्रेस कोड हुन्छ नि त, कूटनीतिक नियोगका मान्छेहरू आउँछन्, के आउँछन्, कसो आउँछन्, लगायत सुरुवालले टक्क लाएर बस्दाखेरि पनि देशकै शान, देशकै गौरव, इज्जत हुन्थ्यो होला नि त, के केटौले भारा देखाएर सधैँ बसिरहेको भनेर मान्छेहरूले भनेको सुन्छु क्या।
अब उहाँ बालेन शाह भनेको भाइ जेलेन्स्की हो के, युक्रेनको भाइ जेलेन्स्की हो।
ए
उसको भाइ जेलेन्स्कीको जस्तो जस्तो तरिका, जे तरिका, जसरी ड्रेस लाउँछ, जसरी खान्छ, जसरी ट्रिट गर्छ, जसरी शासन गर्छ, त्यही कपी त हो नि, फोटोकपी।
सिद्धि
अब त्यो भएपछि किन ड्रेस मान्नु पर्यो?
ए
अमेरिकामा जाँदाखेरि राष्ट्रपतिले यस्तो त हप्काएर यस्तो ड्रेसमा आउने हाम्रो जस्तो सिभिलाइज कन्ट्रीमा भनेर हप्काएर पठाएको थियो।
हो
पछि चाहिँ अलि यसो सानो पक्कु जस्तो लाउनु थाल्यो।
त्यो जेलेन्स्कीले युक्रेनको।
भाइ जेलेन्स्की हो त्यसो भए।
यो बालेन शाह भनेको भाइ जेलेन्स्की हो होइन, उहाँलाई केहीले लाग्दैन के,
नियम कानुन रीति थिति यताउता केही छैन।
केही लाग्दैन। एसेप्टेड प्रिन्सिपल भन्ने उहाँलाई लाग्दैन, लोकतन्त्र लाग्दैन।
तर शपथ ग्रहणमा त खतरा गर्नुभयो त, शपथ ग्रहण हो कि राज्याभिषेक हो जस्तो थियो त।
अब त्यो उहाँले के अरे बाहुनहरू राखेर दुनियाँ के अरे धार्मिक उहरू राखेर गर्नु।
बटुक बटुक लामा बटुक सबै होइन, त्यो त राज्याभिषेक जस्तो थियो होइन।
हो
खैर ठिक छ सर, अब हामी धेरै यसका पेचिला विषयहरूमा छलफल कुराकानी गऱ्यौँ। व्यस्तताका बिच समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद।
हस् हस्, नमस्कार, हस्।
हस् त दर्शकबिन, फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस् त नमस्कार। This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
Remember, Wave Hospitality for swimming, gym, banquet and events.
In association with.
Let Me In Korean Aesthetic for your beautiful life.
Remember, Wave Hospitality for swimming, gym, banquet and events. Location Maitri Chowk, Basundhara. Contact number 015918498.